यतिको बाटोमा फसायो यार केआरपी भ्लग्सले।
यो एउटा चाहिँ ऐतिहासिक पार्क निर्माण भएको देख्दा खुसी लागेको छ।
Hello guys, good afternoon, it's me KRP vlogs. दर्शन नमस्ते सबैजनालाई, welcome back to my another video. आज चाहिँ हाम्रो गाउँमा क्या नेर्पामा साकेला छ, त्यही भएर म पनि साकेलातिर हिँडेको। पानी परेर लास्टै डिस्टर्ब गऱ्यो गाइज, अघि नै जानु पऱ्यो भनेको पानी परिरहेछ, पानी परेर जानु दिएको थिएन र अहिले चाहिँ म हिँडेँ। बाटो यस्तै यस्तै छ, साथीहरूले फोन गरेको अघिदेखिको अहिलेसम्म जानु पाएको छैन, त्यही भएर अनि भर्खर पानी पर्नु अलिअलि रह्यो पानी, अनि हिँडेको। Let's meet and साकेला थान, नेर्पा साकेला थान। तपाईँहरूलाई अस्ति नैको भिडियो पनि यो हाम्रो नेर्पाको साकेला थान हो भनेर त मैले देखाएको थिएँ। आज साकेला छ, साकेलामा जाँदैछु, तर पानी परिरहेछ, पानीले गिद्दी हान्ने भयो क्या आज, लास्टै खत्तम दिन भयो यार साकेलामा यसपालि। म चाहिँ यो हाम्रो लालमु खोला भन्ने ठाउँ हो, यहाँ छु अहिले। पानीले लास्ट गिद्दी हान्ने भयो। Let's go now guys. अझ यतातिर हाम्रोतिरको सबैजना ढिलै जानुहुँदैछ, किन ढिलो भन्ने कुरा त अब तपाईँहरूलाई के भन्नु। आज मरौ परेको थियो परतिर गाउँमा, अनि अहिले म पनि अहिलेसम्म मलामीमा थिएँ, मलामी गएर आएको। हेलो हेलो,
कति चिन्दो रहेछ भाइ बहिनीले।
दर्शन है तपाईँलाई। बाटो चाहिँ चिप्लो भएर रहेछ, ठिक छ, तर पनि पुगेर आइन्छ होला। हिँडिराखेको बाटो हो, म चाहिँ हिँडिराखेको बाटो हो यो, गाई छैन तर चिप्लो भयो भने भरे फर्किँदाखेरि गिद्दी हुन्छ, लडिन्छ होला लाग्दैछ। बाटो त बनाइदिएको हुनुपर्ने, सायद अस्ति ट्र्याक्टरले बाटो चाहिँ खत्तमै गरेर बिगारेको थियो यहाँनिर। यस्तै यस्तै छ है यहाँनिर चाहिँ, तर नि जानु हुँदो रहेछ ड्रेसमा पुरा क्यारकेटीहरू। ए गइ नै रहेछ, जाउँ न त है। अब गएर यसो साथीहरूसँग भेटौँ, रमाइलो गरौँ एकछिन, अनि फर्किनुपर्छ। चिप्लो भएर छ गाइज बाटो यता, चिप्लिँदैछ बाटो। अफरोड मोडमा राखेर हिँडिरहेको छु। यहाँनिर थियो सबभन्दा खत्तम चाहिँ, ऊ यहाँ गाडी थियो, जान्छ जाँदैन त्यहाँनिर चाहिँ चिप्लिरहेछ बाटो चाहिँ। कताबाट जाउँ भने यही बाटोबाट जानुपर्छ। स्वाट्ट निक्ल्यो, स्वाट्ट झऱ्यो, बाटो ठिक छ, जाउँ न। थान म चाहिँ साकेला थान आइपुगेँ अब। यो ट्र्याक्टर हिँडेर क्या अस्ति उनीहरू यहाँ बनाउँदाखेरि ट्र्याक्टर हिँडेर यस्तो भएको, सबैजना भर्खर भर्खर आउनु हुँदो रहेछ। के छ दाजु? डान्सिङ सब डान्स हान्दै रहेछ। र अभिषेक ठिक छ, सब डान्स हान्दै हुनुहुँदो रहेछ। यता चाहिँ आज हाम्रो साकेला थानमा साकेला थियो र हामी आएको थियो। डान्स खतरा जाँदैछ यहाँनिर, हाम्रो केटाहरूको ग्रुप हो यो चाहिँ।
यता भाइ मुसिक्क हाँस्दैछ। नित्यनारायण अङ्कल पनि आउनु भएको छ आज होइन।
यो चाहिँ यो साकेला पार्कको निर्माणको लागि आवश्यक बजेटको व्यवस्थापन मेरै कार्यकालमा भएको थियो। यहाँको वडा अध्यक्ष माधव राईले प्रस्ताव गर्नुभयो र हामीले चाहिँ यसलाई प्रदेशको समपूरक बजेटबाट व्यवस्थापन गरेर यो काम भइरहेको छ र यो एउटा चाहिँ ऐतिहासिक पार्क निर्माण भएको देख्दा खुसी लागेको छ।
धन्यवाद सर। कस्तो लाग्यो त हाम्रो मिलन सर भनिदिनु पऱ्यो।
एकदम व्यापक यो नेर्पाको चाहिँ तपाईँको धेरै समयदेखि व्यापक लाग्ने गर्छ, त्यसकारण हामी सिङ्गो टोलै उठेर आएका छौँ। अत्यन्तै राम्रो लागेको छ।
यता तपाईँ पनि केही शब्द भनिदिनु ल।
यो चाहिँ किराँत समुदायको मात्रै नभएर सिङ्गो नेपालीहरूको चाड हो भन्न पनि सकिन्छ। किनभने नेपाली भनेको र नेपालमा भन्ने चाडहरू सबै हामी नेपालीको हो। तसर्थ हामी पनि यसरी जुटेका छौँ। सबैजना यसरी जुटेर पानी झरी हिलो बाटो केही नभनी आफ्नो सभ्यता संस्कृतिलाई सधैँ बचाउँ र यो हाम्रो प्रमोद भुजेलको लोकप्रिय भ्लग प्रमोद खोटाङ भ्लगबाट सबैले हेरेर हाम्रो खोटाङ जिल्ला नेर्पा वडा नम्बर 6 अवस्थित रहेको यस साकेलामा भइरहेको गतिविधिहरू अवलोकन गर्नुहोला। नगरपालिकाले यसरी नै राम्रो राम्रो संरचनाहरू सधैँ अगाडि बढाउने परिकल्पना गरेको छ र यस भ्लगलाई लाइक, सेयर, कमेन्ट गर्दै हाम्रो प्रमोद दोस्त युवा इनर्जेटिक व्यक्तिलाई अगाडि बढाउन सबैले साथ दिनुहोला।
सब्सक्राइब।
धन्यवाद। जय नेपाल, जय साकेला।
आज चाहिँ यो हाम्रो साकेलामा पानी परेर त्यस्तो धेरै मान्छेहरू त आउनु भएको छैन। सबभन्दा खोटाङकै ठुलो साकेला लाग्ने ठाउँ चाहिँ यही ठाउँ हो। सबैजना यता नाचिराख्नु भएको छ। पानी परेर, पानी पर्यो, पानी पर्यो, आछु सब यता बसिराख्नु भएको छ। म पनि छिरेँ यता। यता सबैजना छिरिराख्नु भएको छ मान्छेहरू। ओ भाइ के छ हौ, हाई गरिदेऊ दाइ, हाई गरिदिनु यता। यता चाहिँ भालेको मूर्ति, संसारको सबैभन्दा ठुलो भाले होला है। यहाँ छ एउटा भाले, यता सबै बसिराख्नु रहेछ। यहाँ अर्को भाले छ तल्लो खण्ड। एकछिन। हेलो दिदी सोल्टिनी, नमस्ते, नमस्ते गरिदिनु। सोल्टिनी हाई गरिदिनु। हेलो गाइज, यहाँ चाहिँ ग्रुप कडा रहेछ है गाइज, दामी डान्स हानिरहेको छ यहाँ चाहिँ। यो ग्रुप चाहिँ कडा लाग्यो है केटा हो, खतरा छ क्या यो ग्रुप चाहिँ कडा ग्रुप है, अघिदेखि नाचेको नाचेकै छ। यो ग्रुप चाहिँ नन क्या, यो त बद्दो रहेछ क्या दाइ फेरि।
यहाँ ढोल अलिक सानो होइन नि यहाँनिर।
ठिक्क छ यो।
खतरा नाचिरह अघि
सबैजना नाच्न चाहिँ यता रहेछ, माथि ठुलो ग्राउन्डमा चाहिँ छैन, यो ग्राउन्डमा रहेछ सबैजना। बिचमा आउनु त, बिचबाट गरौँ न, बिचबाट गरौँ न। विजय दाईको डान्स। यहाँ चाहिँ अर्को टोली नाच्दै हुनुहुन्छ।
एक टोली, माथि ग्राउन्डमा एक टोली। यो चाहिँ हाम्रो पूर्व मेयर दिपनारायण रिजाल र उपमेयर बिनादेवी राई हुँदाखेरिदेखिको निर्माण सुरु भएको थियो यो हाम्रो नेर्पाको साकेला पार्क चाहिँ। अहिले चाहिँ सम्पन्न हुनु हुनु लागिरहेछ, दामी भइरहेछ अहिले पार्कहरू पनि सबै। गाइज, हाम्रो नेर्पाको सबैभन्दा रमाइलो साकेलाको रमाइलो चाहिँ यही हो है। तल्लो ढोले र माथिल्लो ढोले मिसिन्छ अहिले। यताबाट चाहिँ आइसक्यो ढोलेहरू, अब यहाँ माथिबाट आएकै छैन। माथिबाट आएपछि दुईवटा ढोले मिसिन्छ। यहाँनिर चाहिँ उफ्रिँदैछ तलबाट आएको ढोलेहरू चाहिँ। अहिले म देखाउँछु तपाईँहरूलाई दुईपट्टिको ढोले मिसेको बेला। यो चाहिँ हाम्रो मूल धामी, मूल साकेलाको मूल धामीको ढोले तलबाट निस्किँदैछ गाइज। धामीहरू चाहिँ यता छ, अहिले माथिबाट नै आएको छैन, माथिबाट आएर यहाँनिर मिसिन्छ। मूल धामी चाहिँ यहाँ निस्किँदैछ, अब यहाँ माथि गएर बिसाउँछ। हाम्रो मिलन सर चाहिँ यहाँनिर हुनुहुन्छ है। मूल धामी बिस्तारै यता हाम्रो जयकर बाजे धामी निस्किनु हुँदैछ साकेला निकाल्नको लागि। सबैजना यता ढोले उफ्रिँदै आउँदैछ केटाहरू। खिच्दैन। के छ दाइ?
नउफ्रिने आज।
आज नउफ्रियो, भ्लग बनाउँदैछु दाइ। यो चाहिँ ढोले मिसिएको है, माथिल्लो ढोले र तल्लो ढोले मिसिरहेछ। मन्दिर थाम परिक्रमा गर्न जान्छ।
भिडियो बनाउँदैछु हौ दाइ आज त म। पर चाहिँ ढाकेहरू जाँदैछ गाइज। ल खेट्यो सबैलाई केटाहरूले। गाइज यो चाहिँ हाम्रो साकेला थानको मेन ग्राउन्ड, नेर्पाको साकेला थानको मेन ग्राउन्ड हो। साकेला थान चाहिँ त्यहाँ छ है। अहिले चाहिँ मान्छेहरू अलि मान्छेको चाप बढ्न थाल्यो, किनभने पानी पनि रह्यो, त्यही भएर मान्छेको चापहरू पनि बढ्न थाल्यो। हाम्रो के छ, कतिखेर आइपुग्यो?
आइपुग्यो। यताको बाटो कस्तो छ?
ठिकै छ।
यता त छैन त रहेछ त बाटो।
आज कति राम्रो राम्रो भएर आएको हाम्रो आन्टी र भाउजू। यहाँ हेर, छोरा र छोरी चाहिँ दुईजना हेरेर मसँग चलेको। बस उपर बस त। ल ल ल, हेर झुन्डेको हेर न, छाता टोक्दै बसिरहेछ तँलाई पख्ला झुन्डिन आउने। यहाँ चाहिँ नाचेको छैन, पार्क चाहिँ यता निर्माण गरेको छ है गाइज। हरू बिसायो है गाइज। अनुहार खोल त कान्छा। चलो गाइज, हामी चाहिँ भाइहरूसँग भेट भयो है, यो उमा साकेलामा भेट भएर अनि यहाँ हामी रमाइलो गर्दैछौँ।
साकेलामा
अब हामी खाजा खान यता आइज न केटा हो, यता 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 खाजा खान जान लागेको हामी साकेलामा छौँ। मेरो थोप्रा चाहिँ फेरि कस्तो मोटो देखेको यार, कपाल काटेपछि त।
यहाँ।
बहिनीहरूले मार्केट खायो, ब्याट्री त्यो ऊ भइरहेछ क्या। बहिनीहरूले मार्केट खायो, मार्केट खायो। यहाँनिर दुई ग्रुपहरू नाचिरहेको रहेछ यहाँ चाहिँ।
हिरो भएर आइरहेको छ आज मेरो कान्छा भाइ चाहिँ। खोइ केटाहरू, हाम्रो केटाहरू नाचेर चाहिँ यसको थोप्रा आउनु पर्यो भन्दै थियो। रोहिते के हो? लगायत आजको हाम्रो यहाँको साकेला, नेर्पाको साकेला चाहिँ the end हुन लाग्यो। अब हामी चाहिँ घर लाग्यौँ। घर जाने बाटो फेरि खत्तम छ गाइज, कस्तो राम्रो बाटो छ।
के साह्रो राम्रो रहेछ त यार।
फेरि दाजुले बाइक खतरा कुदाउँछ, ओइ माचिस। फेरि त्यहाँनिर बाइक आउँदै रहेछ गाइज होइन, त्यही भएर एकछिन रोक्नु पर्ने भयो। के साह्रो नचाको हो त्यो, के साह्रो नचाको
यो बाइक
पर्दैन।
चढ्छ
हँ,
चढ्छ चढ्छ अरे,
केआरपी भ्लग्स ब्रो, यस्तो बाटोमा केआरपी भ्लग्सले बाइक चढाएन भने कसले चढाउँछ डबल?
अब सक्छ त अरे।
सक्छ त? भो न, साँडे गोरु आएपछि सक्छ त?
ए बाटो अरे
साँडे गोरु आएपछि सक्छ त? केआरपी भ्लग्सलाई सक्छ त? यस्तो बाटोमा डबल कसले चढाउँछ? डबल सक्दिनँ भनेर केटाहरू यार। बहिनी भेटियो छोरी कहाँ रहेछ? ए नि ल ल सक्छ त?
खासै हिलो रहेछ।
खासै हिलो चाहिँ रहेनछ, बाइक डुब्दो मात्र रहेछ। यहाँ चाहिँ नसकिने भयो झर भाइ, फसियो क्या।
हिलोमै खाइदिन्छ,
उता अगाडि जाँदा ए यहाँबाट तान तान कान्छ, ओए यहाँबाट तान न गाइज, फस्यो यार, हिलो चाहिँ भइएन। चढ चढ चढ, हिलो लाग्छ है कान्छा। ए केआरपी भ्लग्स हो यार, यतिको बाटोमा फसायो यार केआरपी भ्लग्सले,
झन्डै फसायो।
झन्डै फसायो यार। सक्छ त, हिलो हो नि त त्यो त, खाल्टै थियो क्या गाइस, त्यही भएर मात्रै फसेको हो होइन, नत्र खासै फसेको त होइन, चिप्लेको मात्रै।
चिप्ले जस्तो मात्रै भएको अरे।
कुना कुना
हो आमा छोरा त सँगसँगै कुद्दै आइरहेको रहेछ यहाँ।
चिप्लिनु चाहिँ नचिप्ल ल, चिप्लिँदैन, मैले भनेको मान्छ मेरोले, सोझो छ मेरो बाटो, मेरो बाइक सोझो छ।
सोझो छ।
सक्छ त केआरपीलाई, सक्छ त? It's KRP guys, सक्छ त? यताबाट लान्छ नि केआरपीले। ऊ सक्छ त? कसरी सक्छ? डबल निकालेर देखाउँछु यो बाटोमा गाइज।
बाटो छोड गाइज,
सानो गोरु आयो अरे।
त्यो टिकटकमा भाइरल भएको थियो यार। बाटो छोड, साँडे गोरु आयो बाटो छोड गर्दै कराउने तँ हो, सक्छ त? अब त के को सक्नु, अब यस्तो बाटोमा पनि सकेन भने चाहिँ नकुदाउँदा नि हुन्छ होइन।
तर खासै टेर्दिनँ भएको है।
तर खासै चिप्लो चाहिँ होइन, सिरित सिरित चिप्लिने मात्रै हो, खासै चिप्लो चाहिँ होइन।
खासै थिएन, टायर मात्रै डुब्थ्यो।
हिलो पनि खासै थिएन गाइज, टायर मात्रै चुर्लुमै डुब्थ्यो।